सम्पूर्णमा नमस्कार, म विष्णु कुमार श्रेष्ठ। खास कुरो चाहिँ अब के भनेर भन्दाखेरि हजुरहरू सामु म एउटा नयाँ अहिले भाइरल भइरहेको बच्चाको विषयमा चाहिँ म बोल्न चाहन्छु। हजुरहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र कमेन्ट दिन सक्नुहुन्छ। र अब नयाँ साथीहरूले यो भिडियोलाई अब हेरेर मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु र भिडियो फुल वाच हेरेर साथ सपोर्ट लिन दिन सक्नुहुन्छ। र अब खास कुरो के भनेर भन्दाखेरि अहिले अब हाम्रो यो के अरे बाल गायक सचिन परियार चाहिँ एकदमसँगले चाहिँ अब होइन दुःखद निधन भएको छ। अब दुःखद निधन भएको खबरले चाहिँ अब हामी नेपालीलाई स्तब्ध बनाएको अवस्था हो र उहाँलाई चाहिँ अब स्वर्गवास होस् र हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। र अब खास कुरो अब चाहिँ के भने भन्दाखेरि अब यो बाबुलाई चाहिँ अब यो मृत्यु हुनुको कारण चाहिँ अब खास के हो भनेर भन्दाखेरि अब आमा बाउले अब बाउले बाउ आफै म पाल्छु भन्ने र आमा म मेरो छोरा म लान्छु भन्ने, बाउ अब म आमालाई लानु दिन्न भन्ने, अब आमा पहिला अर्को पहिला गएको रहेछ र बाउले अर्को आमा ल्याएको रहेछ। अनि त्यो भएकोले गर्दाखेरि अब बुढाबुढीको मिलाजुला भएको रहन्छ। अनि अब छोरा चाहिँ अब बाल गायक भएको चर्चित भाइरल भएको छोरा चाहिँ अब सचिन परियार चाहिँ एकदमसँगले चाहिँ नेपाल विश्वले चिनेको बाल गायकको रूपमा चाहिँ भाइरल भएर टिकटकको माध्यमबाट चाहिँ भाइरल भएर चाहिँ देश तथा विदेशमा छरिएर बसेको दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पूर्ण नेपालीजनले विश्वमा छरिएर बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ चिन्नुभएको बाल गायक नव बाल गायक पुरा भाइरल विश्वमै भाइरल भएको बाल गायक भएको कारणले गर्दाखेरि अब त्यो अब मिठो गीत सबै सामु चाहिँ मिठो गीत गाएको हुनाले चाहिँ सम्पूर्णलाई चाहिँ अब सकेको सबैले अब सहयोग दिए, सहयोगहरू जुट्दै गए र जुट्दै जाँदाखेरि अब पैसा पनि धेरै भयो होला होइन, जुट्दै गए र त्यो पैसा चाहिँ जति पनि अब उहाँको बुवाले चाहिँ अब कभर गरेर चाहिँ अब राखे होइन। कभर गरिसकेपछि अब कभर गरे, अब धेरै मिडिया र धेरै युट्युबरहरूले पनि के अरे भाँडो बनाएर चाहिँ प्रयोग गरेर चाहिँ युट्युबहरूबाट पनि धेरैले पैसा कमायो होला होइन, त्यो आफ्नो ठाउँमा छ। र अब खास चाहिँ अब बाल गायक अब सचिन परियार चाहिँ अब खास गरेर चाहिँ उहाँलाई चाहिँ अब धेरैजनाले चाहिँ युज गरे, धेरैले युज गरे अब होइन। अब पढ्नुपर्ने अवस्थामा चाहिँ अब सानोमा पढ्नुपर्ने, अब पढ्ने समयमा चाहिँ कुन समयमा खाने, कुन समयमा सरसफाइ गर्ने, कुन समयमा के होमवर्क गर्ने, कुन समयमा के गर्ने, कुन समयमा स्कुल जाने भन्ने समयमा चाहिँ सम्पूर्ण नेपाली युट्युबर साथीहरूले, मिडियाकर्मी साथीहरूले चाहिँ हाम्रो सचिन परियार सानो बाल गायक भाइलाई चाहिँ युज गरेर चाहिँ इन्टरभ्यू लिने, युट्युबरले पनि इन्टरभ्यू लिने, विभिन्न खाले युट्युबर लिने, अनि पढ्ने समयमा चाहिँ उसलाई चाहिँ प्रयोग गरेर धेरै नेपालीहरूले चाहिँ नेपाली युट्युबर साथी मिडियाकर्मी साथीहरूले युज गरेर चाहिँ उहाँलाई चाहिँ अब युज गर्नुभयो। त्यो भएकोले गर्दाखेरि उहाँले पढ्ने समयमा चाहिँ पढ्न समय पाउनु भएन। त्यो भएर अब म पनि यो दुई शब्द बोलौँ न त उहाँको विषयमा, उहाँ प्रतिभाशाली बाल गायक भएको नाताले चाहिँ म पनि दुई चार शब्द बोलिदिउँ न त भनेर म यो भिडियो बनाएको छु। हजुर सानो जस्तो लाग्छ, जस्तो मैले भिडियो निकालेँ त्यस्तै प्रतिक्रिया र कमेन्ट दिनु होला। र अब खास गरी के हो भने चाहिँ अब बाउ छोरा मान्छे भनेको बाह्र गर्छ, छोरी मान्छे भनेको छोराछोरीलाई लालन पालन पोषण, अब के अरे खानु दिने, लाउनु दिने, सरसफाइ इधर उधर सब आमाको काँधमा आइपर्छ।
बाउ भनेको कमाएर कमाउने ल्याउने, अनि अब कमाउने ल्याउने दिने, घर परिवारलाई अब हेर्ने, खर्च टार्ने, अब पढाउनेदेखि लिएर ठुल्ठुलो व्यवहार यताउता होइन, घरमा के छ सक्यो कसो सक्यो भनेर भन्ने अब श्रीमानको हातमा हुन्छ। छोरी मान्छे भनेको घरमा अब खानापिना, स्कुल छोराछोरी स्कुल पठाउने, के गर्ने कसो गर्ने, घरभित्र काम भनेको छोरी मान्छेको हुने गर्छ प्रायः जसो नेपाली समाजमा। र छोरा मान्छे चाहिँ बाहिर फेर कमाउने अनि बाहिर फेर कमाएर लिएर घर परिवार फ्यामिली खुसी पार्ने छोरा मान्छेको हातमा रहन्छ खास गरेर। त्यो भएकोले गर्दाखेरि अब छोरा मान्छेलाई त्यति बच्चालाई स्याहार सम्हार, कुन बेला खाना, कुन बेला नुहाइधुवाइ, कुन बेला के बिराम भयो भन्ने कुरो विषयमा केही थाहा हुन्न छोरा मान्छेलाई। छोरा मान्छे भनेको बाहिर फेर जाने, कमाउने, खाने, ल्याउने र अब घर परिवारलाई हेर्ने, खर्च श्रीमतीलाई दिने र के कति कमायो त्यो कमाएको लिएर घरमा खर्च के सकियो कसो सकियो भनेर सोधी, श्रीमतीसँग सोधखोज गरेर सरसल्लाह गरेर अनि घरको समस्यालाई समाधान गर्ने छोरा मान्छेमा पर्छ। छोरी मान्छे भनेको चाहिँ अब छोराछोरीलाई के भयो कसो भयो, दुख बिमार नुहाइ धुवाइ सरसफाइदेखि लिएर स्कुल जाने ल्याउने हर कुरामा चाहिँ छोरी मान्छेको हातमा रहन्छ। छोरा मान्छे प्लस पोइन्ट छोरा मान्छेको पनि हुन्छ र छोरी मान्छे चाहिँ अब छोरा मान्छे चाहिँ बाहिर परदेशतिर अथवा बाहिर फेर कमाउनेतिर लागेको छ भनेपछि छोरी मान्छे चाहिँ घरको जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि पहिलो नम्बरमा छोरी मान्छे अथवा आमाको चाहिँ घर, आमाको छोरी मान्छेको घर छोरा मान्छेको थर भने जस्तै आमाको छोरी मान्छेको भनेको पहिलो नम्बर घर पर्छ। त्यो भएकोले गर्दा घरको जिम्मेवारी भनेको आमाको हुन्छ। त्यसपछि सेकेन्ड पहिलो नम्बरमा आमाको हुन्छ र दोस्रो नम्बरमा बाबुको हुन्छ। बाबु चाहिँ अब आमा पछिको बाबु र बाबुले आमाले जे जे भन्यो त्यही अनुसारले आमाको सल्लाह अनुसारले बाबुले पनि त्यो अनुसारले अगाडि बढाउने हो। त्यो भएकोले गर्दाखेरि अब सचिन परियारलाई पनि अब आमा पनि अब अर्को पहिला गएको र बाउले अर्को आमा लिएको, अनि आमा बाउले अर्को आमा ल्याएपछि छोराछोरी पनि सौतेनी भइहाल्यो। त्यो भएपछि अब छोरा सौतेनीको छोराछोरीलाई आमाले कसरी अब सौतेनी आमाले कसरी माया ममता गर्ने र अब माया मोह दिन पनि सक्दैन आफ्नो आमाले जस्तो। आफ्नो आमाले अब 10 झापड हानेको र अरूले चाटेको, आफ्नै आमाले 10 झापड हानेकै प्यारो लाग्छ, अरूले चाटेको र आफ्नो आमाले झापड हानेको, त्यही आफ्नै आमाले झापड हानेको चाहिँ त्यही नै प्यारो हुन्छ। त्यो भएकोले गर्दाखेरि छोराछोरीलाई सानो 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 उमेरदेखि नै शिक्षा दीक्षा राम्रोसँग दिएर चाहिँ अगाडि बढायौँ भने छोराछोरीलाई जस्तो बाटो जस्तो तरिकाले अगाडि बढायो त्यस्तै तरिका हुने हो। ऊ अब सानैदेखि अब उसको स्वर राम्रो राम्रो गायकी भएकोले गर्दाखेरि उसलाई सबैले युज गरे। अब युट्युबरहरूले, मिडियाकर्मी साथीहरूले चाहिँ अब स्वर राम्रो, अब उसको अब चाहिँ क्वालिटी अब होइन, अब बोल्ने शैली सबैलाई सबै सामु हँसाउने शैली राम्रो भएकोले गर्दाखेरि सचिन परियार भाइलाई चाहिँ धेरैले युज गरे, बाबुलाई चाहिँ धेरैले युज गरे होइन। त्यो भएकोले गर्दाखेरि युज गरे अनुसारले उहाँको उपचार पनि गरिदिनु पर्छ, उपचार पनि गराउनु पनि सकेन। हुन त गरिदिनु भयो होला, धेरै थोर जति सकेको सहयोग त उपचार त गरिदिनु भयो होला, तर उहाँलाई अब शिक्षा दीक्षा चाहिँ छुट्टै प्रकारको उहाँलाई हुनुपर्थ्यो भन्ने हाम्रो मान्यता हो। तर अब त्यो चरमनी ए के अरे इन्द्रेणीको सरले चाहिँ अब त्यो दिने भनेर चाहिँ भन्नु, स्कुल हालिदिने भनेर भन्नुहुन्थ्यो। तर उहाँको बुवाले चाहिँ अब उहाँलाई अब खर्च चाहिँ अब उहाँले कमाएको पैसा जति चाहिँ सबै खाइदिन्छ भनेर कलौटे उहाँको बुवाले के अरे सचिन परियारको बुवाले चाहिँ दिनु भएन। त्यो थाहा भएकै कुरो सबै नेपाली। त्यो भएकोले गर्दाखेरि अब सचिन परियारलाई बुवाले अब राख्ने भयो। बुवाले अब छोरा मान्छेले छोराछोरी बालबच्चा कसरी हेर्ने के गर्ने भन्ने कुरो छोरी मान्छेले जतिको छोरा मान्छेले त्यति ज्ञान हुन्न। त्यो भएकोले गर्दाखेरि आमाभन्दा ठुलो संसारमा केही छैन। त्यो भएकोले गर्दाखेरि कलौटेले चाहिँ अब आमालाई छोरा लान्छु भन्दाखेरि आमालाई दिनु पर्थ्यो र उहाँको भविष्य बनिन्थ्यो। अब जति पनि आमाले जतिको बाउले छोराछोरीलाई स्याहार सम्हार र हेरविचार दुखाइ पिराइ बाउले आमाले जतिको बाउले गर्न सक्दैन। त्यो भएकोले गर्दाखेरि त्यो सचिन परियार बाबु चाहिँ मृत्यु हुनुको कारण चाहिँ अब बाउ भन्ने म छोरा राख्छु भन्ने, आमा भन्छु आमा भन्ने म यो छोरा म पाल्छु भन्ने, अनि आमा अर्को पहिला गएको, अनि बाउ पनि फेरि सौतेनी आमा ल्याएको। त्यो भएकोले गर्दाखेरि त्यो बाल सचिन बाबुको चाहिँ बाउ चाहिँ तानातान गर्दाखेरि कसले हेर्ने गर्ने हुँदाखेरि अब त्यो सौतेनी आमाले पनि हेर्न सकेन। अब बाउ पाखा पखेरुमा अब बाहिर पाखा कमाउनु हिँड्ने, दोहोरी साथतिर काम गर्ने कलौटे, त्यो भएकोले गर्दाखेरि त्यो सचिन बाबुको हेर विचार स्याहार सम्भार र कुन बेला स्कुल लाने, कुन बेला खानापिना दिने, कुन बेला सरसफाइ गर्ने, कुन बेला के रोग बिराम भयो त्यो हेरविचार गर्न सकेन र निमोनिया भनेर मैले भन्ने समाचारमा आएछ। निमोनियाको कारणले गर्दा मृत्यु भएको भन्ने समाचार छ। र त्यो अब कुन बेला अब काठमाडौँको ठाउँमा अब अर्ग्यानिक खाना हुँदैन, खालि चलानी खाना, प्याकेटको खाना, औषधि विषादीयुक्त खानेकुरा खाएर चाहिँ त्यो बालबच्चाको चाउचाउ खाजा चटपटे हरेक कुरो खायो होला। त्यो भएकोले गर्दाखेरि निमोनियामा बार्न सक्यो भने औषधि दबाई मुलो पुऱ्याउन सकेन भने निमोनियाले टपक्कै टिप्ने हो मान्छेलाई, बालबच्चालाई त्यो एकदम छिटो भेट्छ। म पनि काठमाडौँ धेरै वर्ष बसेकोले गर्दाखेरि काठमाडौँको ठाउँमा निमोनिया टन्सिल बिग्रिनु बित्तिकै निमोनिया हुन्छ, निमोनिया बिग्रिनु बित्तिकै खानापिना रुच्दैन। त्यो भएपछि अनि टन्सिल बिग्रिनु बित्तिकै हाम्रो घोक्रोको नली चाहिँ छेड पनि पर्न सक्छ। टन्सिल बिग्रेर जन्डिस, त्यो टन्सिल बिग्रेर निमोनिया हुन्छ, निमोनिया बिग्रेर चाहिँ जन्डिस हुने कारणै त्यो भएकोले गर्दाखेरि काठमाडौँको ठाउँमा त होइन, जहाँ पनि चिसो र हरेक कुरोमा चाहिँ बालबच्चाको हरेक कुरोमा ख्याल गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि त्यो बाबुको मृत्यु हुनुको कारण चाहिँ बाउले बाउ आमाले, आमा सौतेनी आमा त मुख्य कुरो भइगयो, बाउले अब बाउ पाखाको काम गर्ने, अब उसले स्याहार सम्हार गर्नु भ्याएन होला। अब आमा त्यही हो सौतेनी आमा, अनि आफ्नो आमा अब अर्को पहिला गएको। त्यो भइसकेपछि त अनि उसलाई अनि कसरी चाहिँ अनि स्याहार सम्हार हेरविचार गर्न सकोस् त र उसको मृत्यु नहोस् त। अनि त्यतिको बेलासम्म बाउले त जस गरेकै हो नि, गरेर सकेको बाउले पनि सर सहयोग खर्च जुटाएर सबै सबबाट सहयोग उठाएर खर्च जुटाएर गरेकै हो। तर त्यो सौतेनी आमा र अब त्यहाँ अब गल्ती चाहिँ अब सबैकै देखियो। अब सौतेनी आमाको पनि देखियो नि, बाउको पनि देखियो नि। अब सानी आमा आफ्नो आमाले पनि अब छोरा लान लगेर पाल्छु, मेरो छोरा म पढाउँछु हुर्काउँछु, मैले पाउँछु, अरू अन्त गएर पनि गर्छु भन्ने आमाको पनि अधिकार थियो। आमाको अधिकार पनि हो, त्यो लानु पाउँछ। तर अब कलौटेले नदिनु पनि गल्ती हो। त्यो भइसकेपछि मैले अब सचिन परियार बालगायकको भाइको बाबुको नाममा चाहिँ दुई चार शब्द मैले बनाएर चाहिँ भिडियो हालेको छु र हजुरहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट सेयर लाइक गरिदिनु होला गाइजहरू। र अब त्यही हो, अब छोराछोरीको लागि चाहिँ बाबुआमा सही हुनु पर्यो र सही शिक्षा दीक्षा छोराछोरीको लागि सही मार्ग र सही सत्कर्म सिकाउनु सक्नु पर्यो बाबुआमाले र सही दिशातिर चाहिँ अगाडि बढाउन सक्नु पर्यो बाबुआमाले। बाबुआमा जस्तो भयो, जस्तो तरिकाले चल्यो छोराछोरीले पनि त्यस्तै सिक्ने हो। त्यो भएकोले गर्दाखेरि बाबुआमा कहिले पनि झैँझगडा नगर्ने, कहिले पनि बाबुआमा छोराछोरीको अगाडि नराम्रो नबोल्ने, मेलमिलाप भएर बस्ने, कहिले पनि छोराछोरीको अगाडि कहिले पनि नराम्रो बोली नगर्ने, कहिले पनि नराम्रो वचन नगर्ने, झैँझगडा कहिले नगर्ने। त्यो भएकोले गर्दाखेरि त्यो भोलिका दिनमा त्यो छोराछोरीले बाबुआमाले जस्तो गरेछ त्यस्तै सिक्ने भनेकै त्यो बालकले, नाबालकले। त्यो भएकोले गर्दाखेरि सचिन परियार बाबुको निधन हुनुमा त्यो बाबुआमाको ठुलो गल्ती पनि छ र ठुलो गल्ती छ। त्यस्तै भइहाल्यो। अब।
अब बुद्धि भनेको अब नेपालीको अगाडिबाट आउँदैन, पछाडिबाट आउँछ। अब के गर्नु त, अब त्यो बाउले पनि अब जति सक्दो अब सहयोग जुटाएर हरेक गरेर उपचार गरेकै हो, पहिला पनि गरेकै हो, पछि इलोताली अब गर्न सकेन। उसको भाग्य नै, सचिन परियार भाइको भाग्य नै त्यति नै होला, लेखान्तर नै त्यति नै रहेछ होइन। उसलाई अब वैकुण्ठमा बास होस्, हार्दिक श्रद्धाञ्जली। अर्को जन्ममा चाहिँ आफ्नै आमासँग बस्ने गरी जन्म होस् भन्ने कामना गर्दछु। अर्को जुनीमा चाहिँ अब यो जुनीमा यस्तै भयो होला बाबु, हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस्। र अब सब परिवारमा अब जे जस्तो भए पनि परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भन्न चाहन्छु। र अब हाम्रो समाजमा जो कोही पनि बुढाबुढीहरूले अथवा आमा बाउले छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिने, राम्रोसँगले अगाडि बढाउने, राम्रो बाटोमा चाहिँ अगाडि बढाउने, सानोमा अब राम्रोको सङ्गत लगाउने, नराम्रोको सङ्गत नलगाउने बानीको विकास गरियो भने छोराछोरी अब सचिन परियार बाबु जस्तो चाहिँ हुन पर्दैन भोलिका दिनमा कुनै पनि बालबच्चाहरू। र अब सचिन परियारलाई चाहिँ अब मिठो स्वर, मिठो आवाज भएकोले गर्दाखेरि सबै युट्युबर मिडियाकर्मी साथीहरूले युज गरेर चाहिँ उहाँको घाँटीमा समस्या चाहिँ देखियो होइन। अनि अब घाँटीमा समस्या धेरैले युज गरिसकेपछि त अब कलिलो बालकलाई धेरैले युज गरेपछि त हामी अब ठुलै मान्छे त धेरै अब धेरै चिसोमा बस्यौँ, धेरैतिर अब राति राति हिँड्यौँ, धेरैतिर अब धेरै बोलेर हिँड्यौँ, धेरै भाषण गरेर हिँड्यौँ भने हाम्रो ठुलै मान्छेको त अब घाँटीमा प्रब्लम आउँछ भनिसकेपछि त्यो नाबालक अब 12-13 वर्ष अथवा 11 वर्षको त्यो नाबालक बाबुको घाँटीमा त समस्या त्यसै आउने भइगयो। त्यो भएकोले गर्दाखेरि धेरै युट्युबर साथीहरू र मिडियाकर्मी साथीहरूले युज गरेर उहाँको त्यो बाबुको घाँटीमा समस्या आएको हो। तर पछि निमोनिया भएको हो। र खानुमा टाइम, खानुमा बस्नु, खेल्नु, स्कुल पढ्नु, टाइम टेबल सरसफाइ नभएकोले कारणले गर्दाखेरि सचिन बाबुको मृत्यु भएको हो मुख्य गरेर। र अब त्यही अब आमा एकातिर, बाबु एकातिर, र अब सौतेनी आमाले त्यही अब आफ्नो छोराछोरी त राम्रोसँग हेर्न सक्दैन भनिसकेपछि सौताको छोराछोरीलाई कसले राम्रो गर्छ र होइन। त्यो भएकोले गर्दाखेरि सचिन बाबुको मृत्यु हुनुमा कारणहरू त्यस्तै त्यस्तै हो अब होइन। मिडियाकर्मी र सञ्चारकर्मी साथीहरूले युज गरेर र अब त्यो पनि हो। एक त बाबुआमा फाल्टो फाल्टै बस्नुमा पनि ठुलो हात छ। अब आफ्नो बाबु आमा एकातिर बाबु एकातिर भइसकेपछि त छोराछोरीको हालत त बिग्रिने भइगयो। अनि त्यो मानसिक त्यो छोराछोरीलाई अब मानसिक तनाव त त्यसै भइगयो। अब मेरो बाउ एकातिर आमा एकातिर भइसकेपछि त अनि छोराछोरी डिप्रेसन जाने कारण पनि त्यो हो। त्यो भएकोले गर्दा तपाईँ हामी जो कोही पनि छोराछोरीहरूको भविष्य चाहनुहुन्छ भने आमा बाउ चाहिँ मिलेर होइन, मिलेर बस्नु होला भन्न चाहन्छु। यो सचिन बाबुको र सचिन परियारको बुवा आमाको भिडियोहरू अथवा उहाँको व्यवहारहरू हेरेर हामीले सिक्नु जरुरी देखिन्छ हामी नेपाली समाजमा होइन। अब बाबुआमा जति सक्दो मिलेर जो कोही बालबच्चाको बाबा आमा मिलेर बसिएर चाहिँ छोराछोरीको भविष्य सोचेर चाहिँ भविष्य र पढाइ लेखाइ सरसफाइदेखि लिएर छोराछोरीको भविष्यको बारेमा सोचेर बाबुआमा मिलेर छोराछोरीको भविष्यको बारेमा चाहिँ बाबुआमा मिलेर चाहिँ बसियो भने भोलिका दिनमा मेरो बाबा मम्मीले पनि छोरा हामी हाम्रो लागि धेरै दुःख गरेर पढाउनु भएको थियो, बढाउनु भएको थियो, हरेक गरेर दुःख गरेर चाहिँ हामीलाई शिक्षा दीक्षा दिनुभयो भनेर त्यो भोलिको बालकले भोलिका दिनमा सम्झिनेछ। त्यो भएकोले गर्दाखेरि यो भिडियोबाट चाहिँ हामी सबै नेपालीहरूले चाहिँ पाठ सिक्नु जरुरी छ। त्यो भएकोले गर्दाखेरि सचिन परियार बाबु जस्तो जो कोही नेपाली छोराछोरी जो कोही पनि मर्न नपरोस् होइन भोलिका दिनमा। र अब सचिन बाबुको बाबा आमा जस्तो चाहिँ बुवा आमा कसैको पनि कुनै पनि छोराछोरीको बाबा आमा चाहिँ नहोस् होइन। र त्यो भएकोले गर्दाखेरि यो भिडियोले सम्पूर्ण नेपाली जनहरूमा चाहिँ यो भिडियो चाहिँ ज्ञानवर्धक हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हजुरहरूलाई अब जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र कमेन्ट पनि छोडिदिनु होला। र अब त्यस्तै हो, सचिन बाबुको अब विषयमा अब मैले बोल्न त खासै जरुरी थिएन नि। अब त्यो भएकोले गर्दा अब उहाँ बाल गायक अब भाइरल सबैले चिनेको, देश विदेश विश्वले चिनेको भएको हुनाले म पनि यसो दुई शब्द बोलेर यो हार्दिक श्रद्धाञ्जलीको भिडियो र समवेदनाको भिडियो बनाउन त उहाँको सचिन बाबुको नाममा भनेर मैले यो भिडियो बनाएको छु। र यो भिडियो हजुरहरूले सबै सामु सेयर गरेर पुऱ्याइदिनु होला। र यो भिडियोले हामी जो कोही नेपाली आमा बुवाले कस्तो खाले व्यवहार गर्नुपर्छ छोराछोरीलाई र छोराछोरीले छोराछोरीको भविष्यको बारेमा चाहिँ कस्तो खाले शिक्षा दीक्षा दिनुपर्छ भनेर यो भिडियोले जनाउनेछ। त्यो भएकोले गर्दाखेरि हामीले बाबा आमाले जस्तो खाले शिक्षा दीक्षा दियो, जस्तो खाले बाटो हिँडायो, त्यस्तै खाले बाटोमा लाग्ने हो नाबालकको बालबच्चाहरू। त्यो भएकोले गर्दाखेरि यो भिडियोले चाहिँ हजुरहरूलाई र हजुरको अब छोराछोरीलाई अथवा अभिभावकलाई चाहिँ यो जानकारीमूलक हुनेछ यो भिडियो होइन। र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। र अब त्यही हो, अब सबैले हामीले छोराछोरी र अब बाबाआमाले र छोराछोरीले, बाबाआमाले छोराछोरीले हेर्ने र छोराछोरीले पनि बाबाआमालाई बाबाले यसो गरेर पढाउनु भएको थियो, शिक्षा दीक्षा यसरी दिनुभएको थियो भन्ने तिर छोराछोरीले पनि बुझ्नुपर्छ। र बाबाआमाले पनि छोराछोरीको भविष्यको लागि उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिने, लालन पालन पोषण र अब राम्रोसँग चाहिँ अगाडि बढाउने, राम्रो बाटोमा चाहिँ अगाडि डोर्याउने बानीको विकास गरियो भने त्यो छोराछोरीले भोलिका दिनमा राम्रो गर्न सक्छ। त्यो भएकोले गर्दाखेरि यो भिडियो चाहिँ अब फुल हेरेर चाहिँ अब कमेन्ट छोडिदिनु होला भनेर भन्न चाहन्छु। र अब त्यसरी अब सचिन बाबु जस्तो चाहिँ जो कोही अब छोराछोरीहरू मर्न नपरोस् भोलिको दिनमा, अब उपचार नपाइकन र अब बाबुआमा त्यस्तो भएर चाहिँ कोही पनि मर्न नपरोस् र राम्रोसँग चाहिँ अब शिक्षा दीक्षा दिएर चाहिँ अगाडि बढाउँ छोराछोरीलाई। र कुनै पनि मिडिया, कुनै पनि सञ्चारकर्मीहरूले नाबालक 20 वर्ष भन्दा मुनिको नाबालक बालबच्चाहरूलाई प्रयोग नगरिदिनु होला। कसै कुनै पनि मिडिया सञ्चारकर्मी साथीहरूले 20 वर्षभन्दा मुनिको अथवा 20 अथवा 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई मिडियाकर्मी सञ्चारकर्मी साथीहरूले युज नगरिदिनु होला। युज गर्नु छ भने हल्का फुल्का गरिदिनु होला, त पुरै भाइरल हुने तरिकाले युज नगरेर उनीहरूको भविष्य शिक्षा दीक्षामा आँच आउने खालको, शिक्षा दीक्षामा आँच आउने र उनीहरूलाई डिप्रेसन हुने, उनीहरूलाई दिमागमा खराब हुने खालको प्रविधि चाहिँ मिडियाकर्मी अथवा सञ्चारकर्मी साथीहरूले नलाइदिनु होला भनेर भन्न चाहन्छु। यही भिडियो मार्फत जानकारी दिन चाहन्छु। र अब यो भिडियो हजुरहरूले अब यो भिडियो हेरेर चाहिँ अब मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। र अब यहाँ हाम्रो आमा पनि आउनुभएको छ यहाँ भिडियो हेर्नलाई। आमाले पनि अब यहाँ भिडियो हेरिराख्नु भएको छ, मैले कस्तो छोराले कस्तो भिडियो बनाउँछ भनेर। मैले यो एकदम जानकारीमूलक र एकदम ज्ञानवर्धक भिडियो बनाएको छु। हजुरहरूलाई सबैले सबै सामु पुर्याएर चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानेर सब्सक्राइब गरेर चाहिँ अब फुल वाच गरिदिनु होला र सेयर गरेर सबै सामु पनि पुर्याइदिनु होला। र एकदम जानकारीमूलक र एकदम दमदार तरिकाको चाहिँ यो भ्लग भिडियो, यो चाहिँ ज्ञानवर्धक भिडियो आएको छ। हजुरहरूले एकदम फुल सपोर्ट दिनुहुन्छ भनेर पूर्ण आशा राखेको छु। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much all guys, take care, bye bye, okay, tata.